यो हो डुवर्स संवाद, तपाईको आवाज।
नाराट थाना अधीनस्थ रहेको लखिपाडा चिया कमानको श्री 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 सिद्धेश्वर शिव मन्दिरको प्राङ्गणमा हिजोदेखि नारी सेवा समितिको आयोजनामा श्री शिवकथा नवाह भक्ति ज्ञान महायज्ञको शुभारम्भ भएको छ, जो 22 फरवरीको दिन समाप्त हुनेछ। हिजो पहिलो दिन स्थानीय 11:30 देखि भव्य रूपमा कलश यात्राले लखीपाडाको सम्पूर्ण बगान परिक्रमा गरे पश्चात पूजा मण्डपमा आएर समापन भएको थियो। यसै अवसरमा नारी सेवा समितिको पक्षबाट चिया कमानका प्रबन्धक पक्षहरूलाई स्वागत साथै सम्मान पनि जनाइएको थियो। आजदेखि दिनहुँ बिहान 8 बजेदेखि आचार्यद्वय देवेन्द्र ढुङ्गेल अनि विष्णुप्रसाद भट्टराईद्वारा पूजा अर्चना सुरु हुनेछ भने 11 बजेदेखि 2 बजेसम्म व्यासजी महाराज श्री नवराज गौतमको मुखारविन्दबाट हिन्दीमा सङ्गीतमय कथा सुन्न सकिनेछ। त्यसैगरी बेलुकी 7 बजेदेखि महात्मै भनी उपव्यास विमल कृष्ण भारद्वाजको मुखारविन्दबाट सुन्न सकिनेछ। यस पुराणमा डुवर्सकै सङ्गीतकारहरूबाट मिठा मिठा भजनहरू पनि भक्तजनहरूलाई आनन्दित गराउन छ भनी आयोजक कमिटीको तर्फबाट मदिना प्रधान, लक्खी मुखिया, पूजा विश्वकर्मा, मेनुका रविदास अनि मनिका रविदासले डुवर्स संवादलाई जानकारी गराए।
यो दोस्रो वर्ष लखिपाडा चिया बगानमा नारी सेवा समितिको तत्वावधानमा 9 दिनको नवान्न भक्ति ज्ञान शिवकथा आरम्भ हुन गइरहेको छ। यो हाम्रो कार्यक्रम आजदेखि कन्टिन्यू 22 तारिकसम्म चल्नेछ। हाम्रो पूर्ण लखिपाडा इस्ट वेस्ट दुवै क्षेत्रलाई लिएर शोभायात्रा गरिएको हो र यसमा सम्पूर्ण सहभागिताहरूले, कन्याकेटीहरूले, हाम्रो नारीहरूले यसमा सहयोग जनाएको छ र उहाँहरूलाई पनि म यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र बहुत उत्साह र जोसको साथमा उहाँहरूले यो कार्यक्रम सम्पन्न गर्नुभएको छ।
यो शिव महापुराण हो हैन। यसमा यो 9 दिवसीय शिव महापुराण, त्यसो त शिव महापुराण 11 दिनको हुन्छ, तर समितिको यस्तो आग्रह भएको हुनाले गर्दा यहाँ 9 दिनको हामीहरू गर्दैछौँ।
हामीलाई यहाँ पाँचवटा कलशको आवश्यकता परेको छ र कोही पनि भक्तजनहरूले तामाको पाँचवटा कलश यहाँ ल्याइदिनु होला।
र विशेष गरेर हाम्रो सनातन धर्ममा चारवटा रात्रि प्रधान भनिएको छ। त्यसमा सुखरात्रि, कालरात्रि, महारात्रि र शिवरात्रि। यो शिवरात्रि हाम्रो पर्व बडा धुमधामको साथले यहाँ मनाउनलाई गइरहेको छौँ। र शिवरात्रि एक त शिवरात्रिको महापर्व, त्यसमा पनि शिवजीको परम विशेष चर्चा है, त्यसो गर्दाखेरि विशेष सुनमा सुगन्धको कार्य भइरहेको छ। र अर्को कुरो के हो भन्दाखेरि यो डुवर्सको भूमिमा हेर्दाखेरि बिहानदेखि लिएर बेलुकासम्म यहाँका मानिसहरू चियाका बगानसँग खेलिरहेका हुन्छन् होइन। त उहाँको जीवनमा साँच्चै भन्दाखेरि आध्यात्मिक चेतना छैन। उहाँहरूलाई पनि शिवपुराणको माध्यमले गर्दा एउटा आध्यात्मिक चेतना मिलोस्, उहाँको जीवनमा पनि एउटा प्रभु प्राप्तिको साधन सहज होस् भन्ने उद्देश्यले यो शिव महापुराणको कथा प्रारम्भ हुन गइरहेछ। हजुरहरू सबस जति पनि मेरा मित्रहरू हुनुहुन्छ, जति पनि भक्तजन हुनुहुन्छ, सबैलाई म निमन्त्रणा गर्दछु। हजुरहरू आजबाट प्रारम्भ हुने यस शिव महापुराणमा आउनुहोस् र आफ्नो जीवनलाई धन्य बनाउनुहोस्। सिलगढीबाट आएको नवराज गौतम हो मेरो नाम। हजुर।